नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ technical online Nepal YouTube channel. विभिन्न टेक्नोलोजी तथा नेपाली शेयर बजार सम्बन्धी भिडियोहरूको लागि सब्स्क्राइब गर्नुहोला टेक्निकल अनलाइन नेपाल।
बजारमा बेच्न पाउने नीति गर्दैछ। खै त हजुर, यो किन्न पाउने नीति गरिदिएको भए त ठिकै थियो। अब भन्छन् होइन, बेच्न पाउने भएपछि 20% पनि गर्यो भने 5 वर्षको क्याप भयो कि कसले किन्छ र जसले बेच्न पाएको थिएन।
हजुर। अरू दाइ एउटा कुरा चाहिँ, दाइ एउटा कुरा, क ख गलाई चाहिँ ट्रेडिङ रोकेको छ होइन, र वर्षमा एउटा आर्थिक वर्षमा 1% थियो, त्यसलाई चाहिँ 20 गरिदिएछ होइन। जब किन बेच,
एउटा कुरा बोले ल धर्म सर, अघिदेखि मैले भनिरहेको एउटा कुरा बोलेँ।
म एक मिनट बोल्छु ल, एक मिनट बोल्छु, एक मिनट। जब बेच्न पनि पाउने किन्न पनि पाएपछि त्यो त ट्रेडिङ भएन।
ए सर, टोटल कोर क्यापिटलको एक वर्षमा 20% बेच्न पाउने, that can not be consider as trading. र किन्न पाउने त नियम पहिल्यैदेखि थियो, बेच्न रोकेपछि संस्थाहरूले किन्न छोडेको होइन? सो यो चाहिँ हजुर भ्रममा नपर्नुहोस् होइन। यसले केही पनि मार्केटलाई ठिक गर्ने होइन। आफ्नो लिमिटभित्र किनबेच गर्न पाउने भनेर त खोक्लो गर्न सक्थ्यो। यो प्योरली बदमासी हो होइन। अरू सेक्टरलाई पनि नगरेको भए ठिकै थियो होइन। अरू सबैलाई गर्दैछ, बम्पर दिएको छ। कस कसबाट के के पाए थाहा छैन राष्ट्र ब्याङ्कमा मान्छेहरूले, तर घर जग्गा र तपाईँको यो जुन डलर बाहिर जान्छ नि, तपाईँको अटो लोनमा त हाम्रो देशमा त बन्दैन यत्रो ठुलो ठुलो लग्जरी गाडीहरू होइन।
अटो
उनीहरूलाई सम्पूर्ण सुविधा दिने र हामीहरूलाई केही पनि देशमा सानो सानो पुँजी सङ्कलन गर्ने कुरा जुन गरिरहेछौँ होइन, त्यसलाई चाहिँ यसरी तपाईँको बाइपास गरेको देखिया छ भने यो त मैले पहिले भनेको थिएँ मौद्रिक नीतिमा केही आउँदैन होइन। तर अरूलाई यति गर्दाखेरि हामीहरूलाई पनि हेर्नु पर्थ्यो कि भन्ने जस्तो लाग्छ है। हामीहरूलाई केही नहेरिकन जुन काम गरेको छ यो एकदम निन्दनीय होइन, र पक्कै पनि यसमा पोलिसीगत करप्सन चाहिँ म देख्छु है हजुर।
दिपेन्द्र सर, यो घर जग्गामा त त्यो जुन फेयर मार्केट भ्यालुको 40% जुन थियो त्यो त यथावत नै छ होला मेरो विचारमा। यहाँ त इन्कमलाई ल्याएर जोडेको छ सर, 70% त फेयर मार्केट भ्यालुको 70% त होइन होला सर?
होइन सर, 70% तपाईँको लोन लिने क्यापेसिटीको सेयर लोनमा यो कहिले पनि थिएन। यो भनेको घर जग्गा या तपाईँको गाडी किन्दाखेरि यो आवश्यकता थियो तपाईँको होइन। त्यसलाई चाहिँ तपाईँको 50%लाई 70% गरेछ होइन। जहाँसम्म तपाईँको रियल इस्टेट छ 40 र 50%लाई 70 गरेछ होइन। तपाईँको हायर पर्चेजमा पनि लिमिट बढाएको छ कि छैन हजुर? मैले रिस्क वेटेजको हेरिरहेको थिएँ, लिमिट बढाएको छ धर्म सर?
छैन छैन,
लिमिट बढाएको छैन, मात्र हायर पर्चेजको तपाईँको रिस्क वेटेजलाई 125बाट 100मा ल्याइदियो भन्नाले अब आजको दिनमा हाइएस्ट रिस्क भएको सेक्टर कुनै छ भने त्यो शेयर बजार छ भनेर भन्यो राष्ट्र ब्याङ्कले।
रिस्क वेटेज घटाइदियो। हजुर हजुर। होइन, यो जुन यो 1%लाई जुन 20%मा ल्यायो नि सर, यसले त बजारमा राम्रै पोजिटिभ इम्प्याक्ट दिन्छ जस्तो लाग्दैन सर?
अब हेर्नुहोस् कसले कसरी समीक्षा गर्छ त्यो आफ्नो कुरा हो। 20% पाउँछ भन्दैमा किन्छन् भनेका छन्। वित्तीय संस्थाहरूले पहिलेदेखि किनेर पनि राखेको हुन्छन्। इभन प्रमोटर सेयर उनीहरूसँग भरेको हुन्छ कुनै पनि वित्तीय संस्थाहरूसँग होइन। तर यसले चाहिँ तपाईँको उनीहरूले किन्छन् भन्ने होइन, उनीहरूले बेच्ने ठाउँ बढी देखिन्छ, किन्ने ठाउँ कम्ती देखिन्छ, बेच्ने ठाउँ बढी देखेँ मैले। मेरो हेराइ गलत हुन सक्छ।
दाइ भन्दाखेरि अब अप्रत्यक्ष रूपमा सप्लाई क्रिएट गरेको हो।
त्यस्तो म सप्लाई क्रिएट गरेको मलाई लाग्दैन होइन, तर त्यस्तो सप्लाई आइ पनि हाल्छ भन्ने जस्तो पनि लाग्दैन। तर बुदाले कुनै पनि हामीलाई हेल्प चाहिँ गरेको छैन है सेयर बजारलाई कुनै पनि ठाउँमा, त्यति चाहिँ भन्न सक्छु म होइन। म यो भोलि नै सन्डेदेखि एकदम सप्लाई आइहाल्छ, मार्केट झरिहाल्छ त्यो चाहिँ म भन्दिनँ, तर यसले चाहिँ तपाईँको मार्केटलाई हेल्प गर्छ जसरी भन्दैछन् त्यो पनि भ्रम हो। न त तपाईँको डिमान्ड क्रिएट हुन्छ न सप्लाई त्यस्तो क्रिएट हुन्छ, बरु सप्लाई क्रिएट गर्ने ठाउँ चाहिँ बनाइएको छ होइन, तर डिमान्ड क्रिएट हुने
यसलाई म एउटा कुरा राखौँ, यसलाई यसरी बुझ्न सकिन्छ।
अर्धा एउटा कुरा सोधेँ, यो यसले चाहिँ एक मिनट, यसले चाहिँ भोलिको दिनमा दाइ धेरै एसेटहरू ओगटेर बसेको छ कमर्सियल ब्याङ्कले होइन, उसले बेच्न पनि त्यही अनुसार नपाएको हो। यदि बेच्यो भने त नाफा पनि गर्न सक्ला नि दाइ यसले।
सर नाफा कसरी गर्न सक्छ? कसैले पनि सेयर किनेको छ भने त्यो तिनीहरू सबै लसमा छन् आजको दिनमा। व्यक्ति लसमा छ भने के संस्था लसमा छैन? लसमा भएपछि प्रफिट कहाँबाट आउँछ? त्यो मात्र सप्लाई बढाउने हो। त्यसले लस बुक गरेपछि त्यो मार्क टु मार्केटको हिसाबले जानुभयो भने तपाईँको त्यसमा लस उल्टै बढेर जान्छ। जसरी मसँग कुनै 100 रुपियाँको सामान थियो, अब मैले अहिलेसम्म त लस बुक गरेको थिइनँ 50 रुपियाँ हुँदा पनि, तर आज मैले 50 रुपियाँमा बेचेँ भने 50 रुपियाँमा त लस बुक गर्नु पर्यो नि अब ब्यालेन्स सिटमा बेचिसकेपछि त होइन। सो यसबाट मैले फेरि भनिरहेको छु, यसले मार्केटलाई चाहिँ हेल्प गर्दैन, बाँकी त अब जसले जे पनि पर्सिभ गर्न सक्छ। Thank you.
अहिलेको व्यवस्था अनुसार चाहिँ लस भयो भने हजुरको चाहिँ बुक्स अफ एकाउन्टमा हजुरको जति लस भएको छ त्यति प्रोभिजन गर्न लाउँछ बैङ्कहरूलाई चाहिँ अहिले भन्छन्। अब त्यसरी गरे होला, जति घट्यो मानिलिउँ 100मा किनेको सेयर चाहिँ 80मा आयो भने 20 रुपियाँ चाहिँ उसले प्रोभिजन नाफाबाट कमाएको नाफाबाट प्रोभिजन गर्न लाउँछ। अब यसमा चाहिँ के भयो भने बैङ्कहरूले क्रस होल्डिङको कारणले गर्दाखेरि बैङ्कै सेयर, फाइनेन्सको विकास बैङ्कको सेयर, लघुवित्तको सेयर चाहिँ किनेर पक्कै उनीहरूले राखेको छैन होला। उनीहरूले राखेको भए हाइड्रोको, ट्रेडिङ सेक्टरको, ओदर सेक्टरको र इन्सुरेन्स लाइफ नन लाइफहरूको किनेर राखे होला। त्यो राखेको सेयरहरूमा चाहिँ अब अलिअलि उनीहरूलाई नाफा भएको कुनै सेक्टर छ भने त्यो फाइनेन्सियल वित्तीय संस्था बाहेकको सेयर चाहिँ अलिअलि अब आउन सक्छ कि आइहाल्यो भने पनि।
होइन त्यस्तो
यस्तो नि 1% त अहिले पनि आइरहेको, उनीहरूलाई फाइदा भयो सेयर बेच्नलाई चाहिँ ठ्याक्कै
अनि फेरि जति बेला राष्ट्र ब्याङ्कले रोक्यो नि यिनीहरूलाई हजुरको चाहिँ अब सेयर ट्रेडिङ गर्न अथवा कारोबार गर्न रोकेको बेला बजार पिकमा थियो, त्यो हुँदा लसेस चाहिँ प्राय सबै कमर्सियल ब्याङ्कहरूले किनेको सेयरमा लस चाहिँ लसै होला त्यति बेलाको।
होइन, प्रायः जसो बेचिसकेका छन् 2 वर्ष अगाडि नै। अब लघुवित्तको प्रायः जसोले बेचिसकेका छन्। अब पछिल्लो समय 1%को नियमले गर्दा उनीहरूले त्यति सेयर किनेका छैनन् होला र भए पनि उनीहरूलाई अहिले अब बेचिहाल्न पर्ने आवश्यकता चाहिँ त्यति छैन होला, किनभने अब लगानी गर्ने ठाउँ उनीहरूको पनि छैन अहिले, पैसा त एक्सेस यसै थुप्रेर बसेको छ। त्यसकारण फेरि हिजो अस्ति त जिरोै होइन नि त बेच्न नपाउने, 1% त बेच्न पाइहाल्छ नि। कुनैको कोर क्यापिटल चाहिँ 30 करोड छ भने 30 करोडको 10%, 30 अर्ब छ भने 30 अर्बको 10% भनेको 3 अर्ब, 3 अर्बको 30 करोडको सेयर त उनीहरूले बेच्न पाइहाल्थे वार्षिक रूपमा। त्यस कारणले जिरै त थिएन, फाइदा भएको सेयर त अलिअलि उनीहरू त निकाल्दै गइ पनि रह होलान्। त्यस कारण प्रोमोटर सेयर गर्छ, प्रोमोटर सेयर त अलिअलि लिलाममा बिक्री पनि आइरहेछ, अब पनि आउला। त्यस कारण त्यस्तो धेरै सेयर सेलमा चाहिँ आउला जस्तो लागेन। दिपेन्द्र सरले भने जस्तै मार्केटलाई फाइदा चाहिँ भएको छैन। अब उनीहरूसँग प्रशस्त सेयर भए भए फाइदा भए भए मार्केट अहिले 3000 माथि भइदिए भए चाहिँ बेच्न मिल्ने ढोका खुलेको हो। मार्केट तलै भएको अवस्थामा अब उनीहरूले बिक्री चाहिँ खरिद चाहिँ बढाउलान् नबढाउलान्, अब बिक्री पनि त्यस्तो चाहिँ फाइदा भएको सेयर पनि नहुन सक्छ, त्यस्तो बिक्री पनि आउला जस्तो चाहिँ मलाई चाहिँ।
अनि बेचेपछि सर भ्याकुम स्पेस हुन्छ नि सर, बेचेपछि त्यस पछाडि त फेरि त्यो भ्याकुम भर्नलाई फेरि किन्छन् पनि कि 20% बराबरको चाहिँ।
सुन्नुहोस् न, एकछिन है,
के छ?
एकछिन है, म एउटा कुरा यसमा थपिदिन्छु। तपाईँको ब्याङ्कहरूले लगानी केमा गर्थे भने माइक्रो फाइनेन्समा गर्थे। किन गर्थे भने डिप्राइभ सेक्टरमा जुन लगानी गर्नुपर्छ त्यसमा तपाईँको गणना गर्न मिल्थ्यो माइक्रो फाइनेन्समा को सेयरमा लगानी गर्दाखेरि।
त्यस बेला होइन। पछि यो तपाईँको सेकेन्डरी मार्केटको जुन सेयरहरू छ त्यसलाई त्यो सेक्टरबाट हटाइयो। हजुरहरूले बुझ्नु पर्यो है।
आइयो। हो।
भनेपछि के भयो भने अहिले यदि कुनै, अब हामीसँग डाटा एक्ज्याक्ट त छैन, तर म्याक्सिमम ब्याङ्कहरूसँग प्रमोटर सेयर त माइक्रो फाइनेन्सको कन्फर्मै छ होइन, त्यसका कन्भर्जनहरू पनि पक्कै छन् होइन।
छ छ।
तेस्रो कुरा, यदि कसैले माइक्रो फाइनेन्सको सेकेन्डरी सेक्टरको सेयरहरू राखिरहेछन् भने त्यो पनि छ। भनेपछि यदि तपाईँले सप्लाई भन्नुहुन्छ भने सबैभन्दा बढी इम्प्याक्ट पार्ने भनेको तपाईँको माइक्रो फाइनेन्सलाई नै छ, किनभने यिनीहरूको प्राइस पनि बढिसक्यो। भनेपछि सायद यो प्राइस बढेको हुनाले यो क्यापलाई 20% गरेर राष्ट्र ब्याङ्कले माइक्रो फाइनेन्समा दबाउ बनाउन पनि खोजेको जस्तो मलाई लाग्यो।
हुन्छ होला, अलिक ब्यालेन्सिङ गर्न खोजे नि।
आरबी सर एकछिन ल।
ए होइन होइन, यस्तो चाहिँ होइन। यो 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 दिपेन्द्र दाई यार, तपाईँ गभर्नरदेखि रिस उठ्यो भनेर यी बुढाले धुस्न बनाउने भए। यी बुढाले हमाललाई त घरमा राखे राखे, यी बुढाले अब अर्कोतिर महाप्रसादलाई पनि घरमा राख्ने भए।
नवराज दाई तपाईँ केही राख्नु छ यहाँ? हाम्रो अघि मैले रुम्बा सरलाई रोकेको थिएँ कि।
अब दिपेन्द्र दाई, तपाईँ एउटा कुरा बुझ्नुहोस् कि
म को हो यार घरमा राख्ने?
तपाईँले हमाललाई नोकर बनाए भनेर तपाईँ महाप्रसाद अधिकारीलाई पनि नोकर बनाउन नखोज्नुहोस् दिपेन्द्र दाई।
नवराज दाई
यी धर्म बुढाले पनि
हाम्रो केशव सर आउनुभएको छ, केशव सर
यो
बोल्दैन,
सुनौँ न।
विषयमा राम्रोसँग छलफल गर्नु पर्यो के, अरूतिर ट्र्याक नघुमाउनु त।
बोल्नै दिँदैन। अघि मैले जे कुरा राख्न खोजेको थिएँ, मैले अघि नै तपाईँ बोल्दै बुझाउनु खोजेको कि धर्म बुढाले बोल्नै दिँदैन यिनीहरू के पारा हो यी धर्म बुढा त्यो आशिष जस्तै भयो।
नवराज दाई यो विषयमा हाम्रो केशव सर पनि आउनुभएको छ। यहाँ अघि एकजना साथीले चाहिँ बोल्छु भन्नुभएको थियो, रुम्बा सर हो कि के नामले राखेर हुनुहुन्छ। रुम्बा सर तपाईँले केही भन्न खोजेको हो?
एउटा कुरा चाहिँ म भन्छु दिपेन्द्र दाई, तपाईँले गरेको कुरामा आजको यो सर्कुलरबाट अलिकति गलत बुझ्नुभयो है दिपेन्द्र दाई, सुन्नुहोस् है। अघि धर्मजी सरहरूसँग नि हाम्रो यही कुरा भएको थियो। मैले अघि धर्मजी, मैले तपाईँलाई के भन्न खोजेको थिएँ भने मैले मनोज गेवाली दाईलाई चाहिँ त्यो स्ट्याटस आएपछि मेसेज पनि गरेको छु, उनले गलत लेखे, उनले गलत बुझे, यी चिप्लिने मान्छे होइनन्, आज नराम्रोसँग चिप्ले भनेको थिएँ नि धर्मजी। मैले अहिले तपाईँलाई मेसेन्जरमा पठाइदिएको छु, हेर्नुहोस्, उनले स्ट्याटस एडिट गरेका छन् क्या, मनोज गेवालीले स्ट्याटस एडिट गरेका छन्। उनले जे दिउँसो लेखेका थिए त्यो कुरा गलत थियो भनेर त मैले अघि नै सुरुमै भनेको थिएँ। उनलाई मैले मेसेज पनि गर्दै थिएँ, दाइ यो तपाईँले आज जे बुझ्नुभयो यो गलत बुझ्नुभयो, यो होइन भनेर के। जसलाई चाहिँ हामीले 1 लाखको सेयर किनौँ अनि एक वर्ष पालेर 1000को चाहिँ बेच्न पाउँछस् अनि 99,000 तेरो होल्ड हुन्छ, 1000 बेच्छस् भनेपछि कसले सेयर किन्छ? किनेको हुनु परेन सप्लाई दिनलाई, ब्याङ्कसँग सेयर हुनु पर्यो नि। अनि ल अहिले दिपेन्द्र दाइले भनेको कुरा के चाहिँ सही हो भने उनीहरूसँग प्रोमोटर सेयर होला अथवा पब्लिक कन्भर्ट भएको एबिसिडी जेसुकै होला, 2800 हुँदाखेरि लाएको नियम अनि अहिले 1800 2000मा आएको बेलामा चाहिँ उनीहरूले फाल्नेवाला छैनन् होला, कतिले फाल्लान् उनीहरूको आफ्नो तरिकाले होला। अर्को कुरा उनीहरूको पैसा लगेर थुप्रेर बसिरहेको पैसालाई अलिकति सुरक्षित लगानी हुन्छ भनेर उता घर जग्गातिर बढाइदियो, सीमा बढाउने बित्तिकै पैसा त्यता चल्छ। अनि यतापट्टि चाहिँ उनीहरूले केही बेचे भने किन्नतिर पनि त लाग्छ नि। अब कमर्सियल ब्याङ्कले क ख ग घ को किन्न पाएन, त्योभन्दा बढी उसले लाइफ नन लाइफहरू त्यतातिर त उसले लगानी गर्न पायो भनेपछि एउटा कुनै पनि सेक्टरमा अलिकति उचालिदियो भने त एउटा बजार घटिरहेको बेलामा दिपेन्द्र दाइले ल अब फाइनेन्सै फाइनेन्स भनेर एउटा फाइनेन्सको सेक्टर उचाल्दा त इन्डेक्स हरियो बन्न खोज्छ, अब बडो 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 भन्छ। अनि कमर्सियल ब्याङ्कहरूले अहिलेको यसलाई सुविधा बनाएर ल ठिक छ अब हामीले 20% बुक गर्न सक्छौँ, हामीले 20% बेच्न पाउँछौँ, त्यसले गर्दा हाम्रो ब्यालेन्स सिटमा अलिकति प्रफिट कमाउन सक्छौँ भन्ने तरिकाले थोरै मात्रै साङ्केतिक खरिद मात्रै गरिदियो भने लगानी गर्दाले बढाउँछन् क्या मार्केट। यो ब्याङ्कले आएर लगानी गरेर ठुलो सब के अरे डिमान्ड गरेर चाहिँ बढ्छ भन्ने होइन क्या, यहाँ त जस्ट एउटा पोजिटिभ सिग्नल चाहिएको छ कि। सिधा हेर्दा चाहिँ आज राष्ट्र ब्याङ्कले बजारलाई हानो सको, अब यो 1 लाख बेच्थ्यो भने अब 20 लाख बेच्न दिने भयो, 19 लाखको सप्लाई ल्यायो भन्ने छ। तर त्यसको पछाडिपट्टि 30% लगानी गर्न पाउने सेयर बजारमै भन्ने छैन, अरूमा पनि गर्ला, तर उसले किन्ने दायरालाई चाहिँ यथावत राखिदिएको छ। बेच्ने दायरालाई तिमीहरूले 30%सम्म लगानी गरेको चिज 1% मात्रै बेच्न पाउँथ्यो भने अब 20% बेच्न पाउँछौ भनेपछि त किन्ने बेच्ने दुइटै खुलाइदियो नि। प्रत्यक्ष रूपमा तिमीहरू सेयर बजारमा कारोबार गर भनेर त राष्ट्र ब्याङ्कले भन्नै मिल्दैन, त्यो त भन्दैन। तर ब्यालेन्स बनाएर चाहिँ त्यो भन्छ नि ल त्यो सर्प पनि मर्ने लट्ठी पनि नभाँचिने, यो तरिकाले चाहिँ राष्ट्र ब्याङ्कले चाल खेलेको छ।
मलाई चाहिँ लाग्दैन होला। अब त्यो मनोवैज्ञानिक असर पर्ला मान्छेलाई, अब यो कतिले के सुनेका छन्, कतिले के सुनेका छन्, यथार्थ कुरा सुन्न पाएको छैनन्। अब त्यत्रो सबैले दुनियाँ मिडियामा त्यो मनोज गेवालीको स्ट्याटस त 20-25वटा मिडियामा छापी पनि सकेको छ पुरानो, उनले अहिले एडिट गरे होइन, अब त्यो एडिट गरेको त फेरि छाप्दैन मिडियाले, भनेपछि कतिले गलतै पढे होला, कतिले दिपेन्द्र दाईलाई सुन्छन् होला, कतिले अरूलाई सुन्छन् होला। यो भन्ने मान्छेले सही कुरा भनिदियो भनेनन् भन्ने कुरा फरक हो। यथार्थ कुरा चाहिँ मैले यो माथि पिन गरेको भिडियोमा सन्दीप चौधरीले पनि यथार्थ कुरा बताएका छन्। यो अहिले बेच्नको लागि चाहिँ ब्याङ्कसँग सेयर छैन र जुन छ त्यसलाई पनि उनीहरूले यो अवस्थामा चाहिँ बेच्छन् जस्तो चाहिँ मलाई लाग्दैन है। यो भन्दै गर्दा इन्डेक्स उड्छ त, अब आइतबारबाट भुटुटु उड्ने हो त होइन, त्यो पनि मलाई थाहा छैन।
यसमा म थप्छु है सर, मैले पनि सुरुमा यही भन्ने थिएँ, यसबाट न त कुनै डिमान्ड क्रिएट हुन्छ न त्यस्तो सप्लाई क्रिएट हुन्छ जुन प्रोभिजन छ। किनभने यदि तपाईँले ट्रेडिङ पर्पजको लागि ब्याङ्कले यदि सेयर किन्छ मान्नुहोस्, पहिला फाइनेन्सहरूले यो काम धेरै गर्थे, किनभने मेरो आज पनि केही फाइनेन्सका सिइओहरूसँग गफ भएको छ, यो आएपछि उनीहरूले बुझ्न केहीले बुझाउन पनि खोजिरहेको थिए। त्यस बेला के छ भने यदि उनीहरूले मान्नुहोस् उनीहरूको क्यापेसिटी भनेको 30 करोडको सेयर किन्ने हो, उहाँहरूले किन्नुभयो 30 सेयर भने उसले 6 करोडको सेयर बेच्न पाए, 6 करोड रुपियाँको सेयर, 6 होइन सरी, तपाईँको 20% अफ the core capital भनेको तपाईँको त्यसको 50% करिब भन्नाले 40%को किन्ने नियम छ र 20% कोर क्यापिटलको भनेपछि करिब करिब आधीलाई बेच्न पाए एकचोटिमा होइन। तर किनबेच त गर्न पाएन नि, मेरो कुरा बुझ्नुहोस् है। भन्नाले मार्केटमा सधैँ एभ्रिडे किन्ने एभ्रिडे बेच्ने त्यो त पाएन नि। उसले एक वर्षमा अब उसको कोर क्यापिटलको तपाईँको 20% भन्नाले यदि 80 करोड छ भने 16 करोडसम्म बेच्न पायो होइन। भनेपछि त्यहाँ चाहिँ लिमिटेसन भइदिन्छ। त्यो लिमिटेसन हुन बित्तिकै उनीहरूले बढीमा के गर्ला, बढीमा उनीहरूको स्ट्राटेजी यो होला कि हामीले एकचोटि इन्ट्री गर्दा कुनैमा यदि हामीसँग कुनै इन्फर्मेसन छ भने हामी 16 करोडसम्मको किन्ने र त्यसैलाई डम्प गरेर निस्किने एक वर्षभरिमा, पुरै पुरै फाइनेन्सियल इयरमा। पहिलो कुरा त यसलाई बुझ्नुहोस् है, 16 करोडसम्म किन्यो भने बेच्न पुरै पायो फेरि है, यसलाई एकदम क्लियर हुनुहोस् हजुरले। अर्को कुरा, घर जग्गालाई किन खुक्लो बनायो भने यदि घर जग्गालाई खुक्लो नबनाएको भए सेक्टर क्र्यास हुन्थ्यो। अहिले ब्याङ्किङ सेक्टरसँग जति घर जग्गा छ एउटा पनि निलामीमा बिक्री भइरहेको छैन, त्राहिमाम त्राहिमाम भएको छ। यो कुनै घर जग्गावाला व्यवसायीहरूको मायाले खोलिदिएको होइन, यो लास्टमा तपाईँको घर जग्गा को पुरै हाम्रो ब्याङ्किङ सिस्टममा 70% लोन भनेको घर जग्गामा गएको छ। त्यो सेक्टर धरापमा पर्दाखेरि त राष्ट्र ब्याङ्कमाथि क्वेसन आउँथ्यो, त्यसैले राष्ट्र ब्याङ्कलाई त्यो खोलिदियो। अब गाडीलाई किन खोल्यो भन्नाले त हामी बुझ्नै सक्छौँ, त्यो त व्यवसायीहरू छन्, केही लिमिटेड व्यवसायी छन्, अब लिने दिने कुरा भयो होला, कुरै सिद्धियो। अब सेयर व्यापारीहरू त कस्ता छन् भने 5 रुपियाँ निकाल्न चाहन्न, चाहे 5 करोडको फाइदा होस्।
दिपेन्द्र दाई
हजुर
हजुर, यो घर जग्गामा लगभग हाम्रो डाटा जस्तै कति खर्ब रुपियाँ छ त्यो त केही आइडिया छ दाइ?
होइन, 70% तपाईँको घर जग्गा धितोमा राखेर जति लोन छ नि टोटल, त्यसको ब्याकअप भनेको 70% घर जग्गाले गरेको छ। भन्नाले 50 खरब रुपियाँ छ भने
24-25 खर्ब रुपियाँ हो।
बढी होला हजुर, 50 खरब छ भने 35 खरब मान्नुहोस्।
नियमले चाहिँ सर 25 भन्दा बढी दिन मिल्दैन भन्छ सर राष्ट्र ब्याङ्कले। 25 भन्दा बढी हजुरको चाहिँ real estate plus housing loan सबै जोडेर 25% हुन्छ।
हजुरले मेरो कुरा बुझ्नु भएन।
कुरा बुझ्नु भएन।
25% मैले के भने, तपाईँले आज गएर एउटा पसलको लागि लोन लिनुहुन्छ भने पनि घर जग्गा राख्छन् नि। तपाईँले गएर आज कुनै पनि किसिमको लोन लिनुभयो भने त्यसमा घर जग्गा राख्छन्। प्रोजेक्ट लोन
उद्योगको लागि पनि घर जग्गै हुन्छ नि, उद्योगको लागि त घर जग्गै हुन्छ।
त्यसको 70% भनेको घर जग्गाले ओकेटेको छ कि हजुर, बुझ्नुभयो?
हो हो, टोटल लोनको हो, टोटल लोनको ब्याकअप छ।
मैले त्यसैले घर जग्गालाई खुकुलो नबनाउँदाखेरि के भयो भने तपाईँको आजको दिनमा डेली न्युज पेपर भनेको निलामीबाट भरिएको छ।
घर जग्गालाई खुक्लो बनाएन भने त तपाईँको धरापमा को पर्छ? घरमा धरापमा मात्र घर जग्गावाला होइन, ब्याङ्कहरू पर्छन्, बिएफआइज पर्छ, पुरै इकोनोमी सिस्टम पर्छ भनेर त्यसलाई खुक्लो बनाइयो, होइन?
ब्याङ्क सँगै गर्छ।
अब आउँ हामी यो के भन्छ गाडीहरूको लोनको हायर पर्चेजमा, त्यसमा तपाईँको रिस्क वेटेज कसरी कुन आधारमा घटाइयो भगवानै जान्दछ, होइन? अब तेस्रो कुरामा आउँ, तपाईँको यो 20%को नियम। 20%ले कुनै पनि संस्थाले आफ्नो कोर क्यापिटलको 40%सम्म लगानी गर्न मिल्छ, त्यो चाहिँ यथावत छ, त्यो जमानादेखि यथावत छ। तर तपाईँले 20% गरेपछि उनीहरूले क्यालकुलेट गर्छ 20% कति छ हाम्रो, होइन, कोर क्यापिटल, त्यति उनीहरूले एकचोटि बाहिर सेल गरेर पुरै 365 दिनमा चाहे 1-1% गरेर गरोस् वा 0.1% गरेर गरोस्, उनीहरूले त्यति नै बेच्न पाउँछन्। भनेपछि 20% राखेर बाँकी ट्रेडिङ गर्न पाउँछ भनेर त भनेको छैन त्यहाँ। यो एउटा कुरा। अब तपाईँले भन्दै हुन्छ कि कसैसँग सेयर छैन, त्यसरी हामी भन्न सक्दैनौँ। थुप्रैको कन्भर्जन आएको छ, मेरो माइक्रो फाइनेन्सको पनि कन्भर्जन आएको छ, सबै ब्याङ्कहरूसँग छ त्यो सेयरहरू। हजुरले यो बुझ्नुहोस् है, तपाईँको जति पनि तपाईँको माइक्रो फाइनेन्सहरू छन् तिनीहरूको मेजर होल्डिङ भनेको ब्याङ्कहरूसँग छ, किनभने त्यसलाई डिप्राइभ सेक्टरमा उनीहरूले काउन्ट गर्न दिन्थे पहिला। अहिले के गरिदिए भने डिफरेन्स यो गरिदिए, अब तपाईँको प्रमोटर सेयरलाई डिप्राइभ सेक्टरमा काउन्टिङ गर्न मिल्छ, तर सेकेन्डरी मार्केटको सेयरलाई डिप्राइभ सेक्टरमा काउन्टिङ गर्न मिल्दैन। भनेपछि कतिका तपाईँको मर्जरमा थिए, कतिका केही थिए भने केही त होला नि उनीहरूसँग। अब केही पनि छैन भनेर त हामीले एज्युम गर्न मिल्दैन नि। जसरी हामीले के भन्छौँ भने मानव सभ्यता मात्र पृथ्वीमा छ यो त भन्न सक्दैनौँ नि, कहीँ न कहीँ त पक्कै पनि होला, त्यो कुरामा म पनि विश्वास गर्छु। भनेपछि होइन, तपाईँको एलियन वर्ल्ड छ, हामी जस्तो सभ्यता अरू ठाउँ पनि छ, हामी जस्तो कन्डिसन अरू ठाउँ पनि छ। अब यो डाटा कि त राष्ट्र ब्याङ्कले पब्लिस गरिदिनु पर्यो कसँग कति सेयर छ, कि त हामी इन्डिभिजुअल ब्याङ्कहरूको वा विकास ब्याङ्कको वा तपाईँको फाइनेन्सहरूको त्यसमा गएर डाटामा हेर्न सक्छौँ, होइन, कि के के छ र त्यसलाई कम्पाइल गरेर टोटलमा हामीले निकाल्न सक्छौँ, होइन?
यस्तो
सो यो एउटा प्र्याक्टिस।
दिपेन्द्रजी, त्यो त त्यो प्रमोटर कन्भर्सन भएका सेयरहरू, ती सेयरहरूलाई त मर्ज भएका सेयरहरू त त्यो 1%को हिसाबमा नि त उनीहरूले बेच्नलाई त त्यसले त्यसको भार त पुगिहाल्छ नि।
हजुर,
20% त्यसलाई बनाउनु पर्छ भने त हुँदैन, 1%ले नि पुग्ला नि, त्यसलाई त पुग्दैन र मोटामोटी।
म तपाईँलाई एउटा कुरा भन्छु, म केही संस्थाहरूमा म नजिकले, किनभने सेयरको कारोबार भएपछि उनीहरूले मसँग सल्लाह लिन्छन्, त्यसैले म तपाईँलाई के भन्छु भने 99% है संस्थाहरूले सेयरतिर न त बाई गरेका छन् न सेल गरेका छन्। यो 1%तिर टाउको दुखाइ नै गरेका छैन। राष्ट्र ब्याङ्कसँग टाउको दुखाइ गर्न चाहेका थिएनन्, होइन? सो जे अवस्थामा छ त्यही अवस्थामा थियो। अब आएर 20%को जुन नियम खुलेको छ त्यसले आज नै तपाईँको 3-4 जनाले मलाई फोन गरे सिइओहरूले, होइन, यो के छ, कसरी छ, हाम्रो बुझाइ यस्तो छ, तपाईँको बुझाइ के छ, होइन, भनेर उनीहरूले कुरा गरे। अब म तपाईँहरूलाई एकदम स्पष्ट के गर्छु भने यसले न त डिमान्ड क्रिएट गर्छ न सप्लाई क्रिएट गर्छ। मनोस्थिति अहिले त्यस्तो छैन। यसलाई चाहिँ तपाईँको बाइङ सेलिङ खुक्लो बनाइदिएको भए आफ्नो लिमिटमा काम गर्थे नि कम्तीमा, होइन? सो यसरी हामीले बुझ्नुपर्छ यसलाई। सो डिमान्ड एन्ड सप्लाई दुइटै, कसैले भन्छ डिमान्ड क्रिएट हुन्छ त्यो पनि गलत छ, कसैले भन्छ सप्लाई क्रिएट हुन्छ त्यो पनि गलत छ, होइन? तर कन्भर्जन आइरहेछ, सायद त्यसलाई पनि टार्गेट के गर्यो होला, I don't know, होइन? तर यो अहिले यस्तो मौद्रिक नीति समीक्षामा आउनु भनेको अलिकति केही फिसी छ भन्ने देखिन्छ। कि त नयाँ मोनेटरी पोलिसीमै आएको भए म ठिकै भन्थेँ होला, होइन? तर यो समीक्षा हो हजुर, समीक्षामा यस्तो मेजर चेन्जेस गरेको छ भने त्यसको केही मेजर कारणहरू हुनुपर्छ है।
अरू दिपेन्द्र सर, यो तपाईँको अहिले नै 3 महिना अगाडि नै यो व्यवस्था आइसकेपछि त कतै मौद्रिक नीतिमा बाध्यता तपाईँको मर्जरको विकल्प ल्याउँछ कि माइक्रो फाइनेन्समा?
होइन, पछि 3 महिनापछि के आउँछ त्यो अर्कै कुरा, तर आजको दिनमा सेयर मार्केटप्रति राष्ट्र ब्याङ्क पोजिटिभ छैन भन्ने कुरा स्पष्ट देखिन्छ।
हो, त्यति पोजिटिभ उसको भाइब्स चाहिँ देखा परेन। नत्र भने त्यो 125लाई 100 त्यो गाडीलाई गरेको थियो त सेयर मार्केटको यो सेयर लोनलाई पनि त्यति गरे भइदियो नि त। यता 20% खुकुलो बनायो नि, त्यति मात्रै गरे भए पनि त एउटा ब्यालेन्सिङ जस्तो देखिन्थ्यो, अलिक खुसी पनि हुन्थ्यो लगानी गर्दा। आखिरमा ब्याङ्कको पनि लोन जाने क्रम बढ्थ्यो, ब्याङ्कलाई पनि फाइदा हुन्थ्यो, लगानीकर्तालाई पनि फाइदा हुन्थ्यो, दुवैपट्टि फाइदा हुन्थ्यो। त त्यति पनि अलिकति देखाएनन्, सहायता देखाएनन् उनले, अलिकति यतापट्टिको चाहिँ अलिक नरम दृष्टिकोण चाहिँ राखेनन्।
केशव सर नमस्ते। हाम्रो दिपेन्द्र सरले भनेअनुसार केही फरक मत छ भनेर राख्नु पर्यो सर।
पहिला त केशव सरको आफ्नो मत राख्नु पर्यो अनि मात्र फरक मत। यहाँ कहाँ त्यस्तो हुन्छ, पहिला आफ्नो मत अनि फरक मत।
केशव सर पहिला आफ्नो मत राख्नु पर्यो।
ल ल ल, ठिक छ। सबै साथीहरूलाई नमस्ते। कुरो मैले पनि त्यो हेर्दाखेरि सरसर्ती मैले धेरै डिप डाइभ चाहिँ गरेको छैन, किनकि मलाई त्यति धेरै इन्करेजिङ लागेन होइन। अब मैले पाएको एकदम स्पष्ट मेसेज भनेको चाहिँ बैङ्कहरूले कर्जा बढाउन सक्ने ठाउँ भएन, अनि कर्जा बढाउन सक्ने ठाउँ नभए पछाडि त्यही घर र त्यो अब व्यक्तिगत प्रयोजनको लागि घर, त्यो पनि सबैलाई होइन, त्यो कमर्सियल प्रयोजनको लागि होइन, व्यक्तिगत प्रयोजनको लागि घरमा र अब त्यो गाडीमा चाहिँ अलिकति खुकुलोपना ल्याइदिएपछि अन्ततोगत्वा एउटा हिसाबले भन्ने हो भने राष्ट्र ब्याङ्क गलेको पनि हो। पहिला चाहिँ नि यो घरमा नदेऊ, जग्गामा यो बढी भयो, अनि यो गाडीहरूमा मात्रै अनुत्पादक किन जाने, अनप्रोडक्टिभ सेक्टर भनेर चाहिँ पक भनेर अड्डी कसेर बस्यो 2-2.5 वर्ष।
Unproductive sector.
अब आखिरमा त त्यो गर्नको लागि त राष्ट्र ब्याङ्कले त्यो कसी कसाउ गर्दे अनुसारले सरकारले फेरि प्रोडक्टिभ सेक्टरमा मजाले नीतिहरू ल्याएर सपोर्टहरू गरेर गरे भए चाहिँ क्यापिटल फ्लो त्यता हुन्थ्यो होला। राष्ट्र ब्याङ्कले मात्रै मुठी कसेर के हुन्छ? सरकार चाहिँ लाई त्यतातिर प्रोडक्टिभ सेक्टर रियल सेक्टरतिर उसलाई मतलबै छैन। अनि त्यो नभएपछि कर्जा त जाने कुरा भएन, त्यही माथि व्यवसाय वातावरण बिग्रियो, मन्दीको बाछिटा पनि आयो, अनि कन्जम्सन पनि घट्यो, अनि मार्केटै चलायमान हुन सकेन भने पछाडि त जब मार्केटले डिमान्ड गर्दैन भने भएका व्यवसायीहरूले पनि छोड्न थाले भनेपछि रियल सेक्टरतिर प्रोडक्टिभ सेक्टरतिर त जाँदै गएन, अनि कर्जा थुप्रेर बस्यो। अब चाहिँ राष्ट्र ब्याङ्कले एक हिसाबले गलेर त्यो चाहिँ नहुँदो रहेछ। अब यो पनि भएन भनेदेखि चाहिँ बैङ्कहरूले त के गर्ने त? अब चौथो क्वार्टरको रिपोर्ट त खतमै आउँछ यिनीहरूको। अब अहिले नै पनि जेनरल इपिएस त 6 रुपियाँ समथिङ पैसा नै छ सबैको एभरेज गर्दा बैङ्कहरूको, कमर्सियल ब्याङ्कको, वाणिज्य ब्याङ्क के अरे डेभलपमेन्ट ब्याङ्कको फाइनेन्सको अझ कम छ। भनेपछि समग्र वित्तीय यो ब्याङ्क वित्तीय संस्था माइक्रो फाइनेन्सलाई छोड्ने हो भने माइक्रो फाइनेन्सको अलिक ठिकठाक आएको छ थर्ड क्वार्टर रिपोर्ट, त्यो भने पनि 15%मा डिभिडेन्डको क्याप लगाएको हुनाले मार्केटले त्यति उप गरेको छैन, तैपनि बिस्तारै रिभाइभ हुन खोज्दैछ। भने पछाडि त ब्याङ्क वित्तीय संस्थाहरूको फाइनेन्सियल पिक्चर त टोटल्ली बिग्रेर आउने हो, किनकि थर्ड क्वार्टर रिपोर्टले त इन्डिकेट गरिहाल्छ फोर्थ क्वार्टर रिपोर्टलाई। 9 महिनासम्मको एउटा आँकडा छ भने 3 महिनाको जति सुधार भए पनि त्यो 9 महिनाको आँकडाले तानिहाल्छ नेगेटिभतिर। भने पछाडि यो चाहिँ गलेर अब यस्तो भयो भने त अब आफ्नो दोष त आफ्नो टाउकोबाट लिन त बस्नु पर्यो नि होइन। अनि त्यो बैङ्कहरूको चाहिँ नि पिक्चर चाहिँ ज्यादै डिटोरेट नहोस् भन्ने हिसाबले अब राष्ट्र ब्याङ्क त फेरि अभिभावक पर्यो बैङ्कहरूको, अनि त्यो भनेको त आफ्नै असफलता पनि हो। फेरि बैङ्कलाई नै त्यो एउटा चाहिँ भाइब ल्याउन सक्दैन भने अरूलाई त के ल्याउँछ? समग्र मौद्रिक नीतिले समग्र इकोनोमीमा के कन्ट्रिब्युसन गर्छ? त्यो त ठुलै क्वेसन उठिहाल्छ। त्यो भएको हुनाले यो अब घर जग्गातिर गएर जाओस्, कर्जा फ्लो चाहिँ होस्, ताकि अब आखिर पैसा आउने त त्यहीँबाट रहेछ। हामीले अब त्यो 2-2.5 वर्षसम्म टाइट गरेर राखिदिउँ, अब त्यहीँबाट भयो भने 2-4 पैसा आओस्, अलिकति हेर्नै नआउने रिपोर्ट चाहिँ नहोस् भन्ने हिसाबले यो राष्ट्र ब्याङ्कले गलेर यो ल्याएको हो भन्ने मैले चाहिँ मेसेज त्यसरी पाएको छु पहिलो कुरा। त्यसबाट कति हुँदो रहेछ त भनेर हेर्दाखेरि यो कता कता डेटाहरू हेर्दाखेरि चाहिँ त्यति गरिदिएर ल लोन फ्लो भयो, अब कति लोन फ्लो हुँदो रहेछ त भन्दाखेरि खासै त्यो चाहिँ नि त्यत्रो धेरै नै असर गरे चाहिँ होइन रहेछ। करिब करिब त्यो मार्जिनलले गर्दा अब 1 अरब के टोटल्ली त्यो सबै हिसाब गर्दाखेरि अब 1 खरब जतिको स्कोप भए तापनि सबैले त त्यसरी लिन्छन् भन्ने त्यो लिमिटमै पुर्याएर भित्तैमा पुर्याएर चाहिँ लोन फ्लो गर्छन् भन्ने पनि होइन फेरि होइन। फेरि अस्थिर छ नीति, अर्को मौद्रिक नीति आउँदाखेरि फेरि घर जग्गालाई कडाइ गरिदिने नीति आयो, अनि फेरि चाहिँ त्यो पहिला दिएको 70% त तिमीहरूले बढी दिएका थियौ, त्यसलाई चाहिँ यति मितिभित्रमा त्यसलाई यतिमा झार भनिदियो भने त त्यो त साह्रै गाह्रो हुन्छ, किनकि 15 वर्ष 20 वर्ष 25 वर्षको व्यक्तिगत घर कर्जाहरू लिएका हुन्छन्, त्यतिखेर त बैङ्कहरू त साह्रै अप्ठ्यारोमा पर्छन्। त्यो भएर राष्ट्र ब्याङ्कले खुलाउँदैमा पनि एकदम मुठी फुका गरेर ल हामीसँग पैसा थुप्रियो ल भटाभट लैजाऊ है भनेर बैङ्कहरूको आन्तरिक ऋण पोलिसी त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन, किनकि अस्थिर छ अलिकति। अब यो किनकि यो धेरै जम्प गरायो कि 50बाट 70 पुर्याउनु भनेको पनि त्यो ठुलै हो। अब 1 खर्ब 10 अर्ब रुपियाँ बराबर चाहिँ लगभग चाहिँ त्यसबाट यदि सबै अहिले चाहिँ लगानी गरेकाहरूमा त्यो मार्जिनल युज गर्ने हो भने त्यति जान सक्छ भन्ने यहाँ मैले देखेँ, कता कता यो मिडियाहरूमा पनि आएको छ। अब त्यत्रो पैसा चाहिँ फेरि 3 महिनाको लागि फेरि अर्को आर्थिक वर्षलाई अर्को मौद्रिक नीति आउँछ, त्यतिखेर फेरि कसेर ल्याइदियो भने यहाँ नीतिगत अस्थिरता असाध्यै छ। त्यो भएर बैङ्कहरूले एकदमै हौसेर गर्छ जस्तो लाग्दैन, केही न केही चाहिँ बढ्छ होला होइन, पहिलो कुरा। अर्को त सेयर बजारप्रति राष्ट्र ब्याङ्क सकारात्मक छैन, यो कुरा प्रष्ट बुझे हुन्छ। अहिले पनि बरु गाडीमा बढाइदिने, गाडी लैजाऊ भाइ गाडी चढ, बरु गाडी उत्पादक हो, सेयर बजार अनुत्पादकै हो राष्ट्र ब्याङ्कको आँखामा चाहिँ, मैले चाहिँ त्यसरी देखेँ। किनकि गाडीलाई 100मा झार्न सक्छ रिस्क वेटेड भनेको, अनि यसलाई चाहिँ 125 राखिराख्नुपर्छ भन्ने के छ? गाडी प्रोडक्टिभ भयो बरु त्योभन्दा त, त्यही त भयो कुरा, त्यसमा रिस्क कम छ भन्ने कुरा। अब बरु घरमै लैजाऊ पैसा, तर सेयरमा चाहिँ नहाल भन्ने जस्तो हिसाबले त्यो गर्यो। अब रह्यो कुरा यो पुँजी कोषको 30% किन्न सक्ने, त्यहाँबाट 1% मात्रै सेयर बेच्ने, अब 20% बेच भनेको पनि त्यही बैङ्कलाई सकेसम्म बचाउनको लागि ल्याएको हो होइन। तर यसले पनि अब कुनै बैङ्कहरूले अहिले स्टिल प्रफिटमा छन् भने जसले एकदमै 1800को पोइन्टमा पनि आएर कतिले किन्यो होला, अब 2500 2700मा किनेकोलाई चाहिँ होल्डै गरेर राख्छु भन्न पायो, जबरजस्ती त बेच भन्ने त छैन। तर जसले 1800को पोइन्टहरूमा आएर किनेका थिए, सीमित नाफा छ भने त्यो चाहिँ अब 20%को लिमिटमा लगाइदियो भने त त्यो यदि कसैको रहेछ भने त्यो चाहिँ बेचेर नाफा बुक गर्न सक्ने भयो। त्यसले गर्दाखेरि इम्प्याक्ट चाहिँ बैङ्कको चाहिँ नि प्रफिटमा पर्ने भयो, चौथो क्वार्टर रिपोर्टमा पर्ने भयो। त्यो पनि आफै बच्नको लागि गरेको हो है, यो कुनै त्यो बैङ्कहरूलाई सेयर लगानीकर्ताहरूलाई चाहिँ नि फाइदा होस् भन्ने हिसाबले गरेको होइन। बैङ्कसँग भएको सेयर बेच्न पाउँछ। अब बैङ्कले बेचेको बेच्छ कि बेच्दैन पहिलो कुरा, अनि बेचिहाल्यो भने त्यसको रिपल कस्तो आउँछ भन्ने कुरा अब हामीले, किनकि अब त नीति त उसले ल्याइसक्यो होइन। अब हामीले हेर्दाखेरि यहाँ पनि त्यही 1 खर्ब चान्चुन चाहिँ यदि त्यस्तो गर्यो भने, यदि बेच्यो भने आजको अवस्थामा बैङ्कहरूले जति त्यो सेयर खरिद गरेर राखेका छन् त्यो सबै 20%को लिमिटसम्म पुर्याएर बेचिदियो भने 1 खर्ब 10 अर्ब रुपियाँ बराबरको चाहिँ सेयर बिक्री गर्न सक्ने त्यो भएछ। तर मलाई चाहिँ लाग्दैन बैङ्कहरूले त्यसरी बेच्छ भनेर, किनकि अहिलेसम्म त बैङ्कहरूको चाहिँ एनएफआरएस अनुसार चाहिँ पेपर लस देखाएर प्रोभिजनिङ गर्ने व्यवस्था हुन्थ्यो भने अब अहिले त लसमा त बेच्दै बेच्दैन नि। लसमा बेच्यो भने त फाइनल्ली त्यो त फेरि profit and loss account hit हुन्छ, अनि त त्यो त लसमा जान्छ, बिग्रिन्छ, नाफा घट्छ। त्यो त कुनै त्यस्तो मूर्खाइ त बैङ्कहरूले कुनै हालतमा गर्दैन। त्यसकारण मलाई लाग्दैन त्यस्तो 1800कै पोइन्टमा आएर एकदम टिपिकल सेयर कुनै किनेर बढेको छ भने चाहिँ त्यो पनि बेचिहाल्नुपर्छ भन्ने छैन। फेरि एक वर्षभन्दा बढीको सेयर हो होइन, उसले एक वर्षभन्दा अगाडि त 1800को पोइन्टमा अथवा एकदम तल झरेको बेलामा कति नै किनेको ल्याउँछ भन्ने चाहिँ मलाई लाग्दैन है। अब यसरी बेच्न पाए 1%बाट 20% ड्याममै यसरी बेचेर हराएर सप्लाई आउँछ, अनि हराएर सप्लाई आएर मार्केट चाहिँ गरारै घट्छ भन्ने मलाई चाहिँ लाग्दैन होइन। त्यो सबै दुई तिनवटा क्राइटेरियामा छिर्नु पऱ्यो नि त, छिर्नु पऱ्यो एउटा कुरा। अर्को कुरा त्यो छिरेर पनि प्रफिटै भएको छ भने 2% 5% प्रफिट भएको छ भने किन कुरेर बस्छ? मार्केट सबभन्दा अहिले डाउन अवस्थामा छ। मार्केट त एउटा सिग्नल चाहिएको छ, मार्केट माथि जान्छ भनेर सबैलाई थाहा छ नि, तर त्यो सिग्नलै नभेटेर हो नि त अहिले मार्केटको कन्फिडेन्स बिल्ड हुन नसकिराखेको। त्यो कुरा त बैङ्कको मान्छेलाई थाहा छैन भन्ने कुरा त होइन। त्यसकारण यो लो पोइन्टमा आएर अलिअलि नाफा भएको छ भने पनि त्यो नबेचौँ, होल्ड गरौँ, यो प्रोभिजन त खोल्यो तर हामीलाई बाध्यता त छैन नि, त्यसो सोच त्यसैमा अडेर बसौँ भन्ने नै टेन्डेन्सी बढी हुन्छ जस्तो मलाई लाग्छ। हो, अब यो बेलामा मार्केट चाहिँ नि 2600-2700 पुगेको बेलामा यो ल्याएको भए चाहिँ धेरै जसो अब भोलि के होला के होला, ल।
लगानीकर्ताहरू पनि धेरै आएका छन्, बेचिदिइहालौँ भन्ने होला। तर अहिलेको मार्केटको कन्डिसन अनुसारले त्यो छैन। अब 3 महिनामा मार्केट एकदमै त्यस्तो बढेर, 3 महिना पनि के अब जेठ भइहाल्यो, जेठ असार 2 महिना भनौँ न बढीमा 2 महिनामा एकदमै मार्केट ह्वात्तै बढेर अनि नाफा भएर अनि ठुलो सप्लाई आएर फेरि घरेर खस्ला भन्ने सम्भावना कति होला र? त्यस्तो चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। त्यसकारण मलाई पनि के लाग्छ भने यसले धेरै ठुलो रिपल ल्याएर एकदम सेलिङ प्रेसर क्रिएट गर्छ भन्ने मलाई लाग्दैन। अनि सेलिङ प्रेसर क्रिएट गरेर मार्केटमा होप भयो भने चाहिँ फेरि सेलिङ भनेको त बाइङ पनि हो नि त। फेरि सेलिङ गरेर कि त ल मैले सेक्टरबाट मैले अफलोड गरेँ, म अब अन्तै डाइभर्ट गर्छु भनेर बस्नु पऱ्यो, तर फेरि त्यही लिमिटमा म किन्छु भन्दा त केही न केही किन्नु पनि पर्छ नि। त्यसकारण प्रेसरै आउँथ्यो भने पनि एकपटकको लागि आउँथ्यो। मार्केट बाइङ ट्रेन्डमा थियो भने त्यो मार्केटले पचाइहाल्थ्यो होइन, बुलिस ट्रेन्डमा थियो भने। त्यो भएर अहिले चाहिँ सेलको प्रेसरै आउँदैन भन्ने लाग्छ मलाई चाहिँ, म यो हेर्दाखेरि चाहिँ। त्यसकारण यो भइदिएको भए यस्तो हुन्थ्यो भन्ने हो। यो पनि ब्याङ्कलाई यदि कसैको छ प्रफिट भएको छैन, ल बुक गर नि त, पहिला त बेच्नै पाउँदैन थियो, अब बेच्न चाहिँ सक्ने बनाइदियो। त्यस्तो प्रफिटमा भएको छ भने अलिअलि प्रफिट बुकहरू हुनसक्छ होला। त्यो प्रफिट बुक गर्दाखेरि पिएल एकाउन्टमा कत्रो इम्प्याक्ट पर्छ त्यो सबै हेर्छ होइन। त्यसको नेग्लिजेबल इम्प्याक्ट छ भने किन बेच्ने यस्तो एकदम लोएस्ट पोइन्टमा आएर। त्यसकारण समग्रमा चाहिँ राष्ट्र ब्याङ्कले यो सेयर चाहिँ हेर्दै नै हेरेन, इग्नोरै गरे हो यो होइन, लगानीकर्तालाई चाहिँ इग्नोरै गरे हो। अब बैङ्कहरूलाई चाहिँ अब आफ्नो उसको परेको हुनाले यसो सकिन्छ भने कता कताबाट तानतुन पारेर गरिदिनुहोस् भने लाज जोगाउँ भन्ने हिसाबले गरेको जस्तो लाग्यो मलाई चाहिँ। ल मेरो ओपिनियन चाहिँ यही हो, फरक ओपिनियन त्यस्तो केही पनि रहेन। यही कुरालाई त्यहाँ दिपेन्द्रजी नवराजीहरूले अर्को शब्दमा भनिराखेको जस्तो लागेको छ मलाई चाहिँ। हजुर,
धन्यवाद केशव सर। हाम्रो विचार एकदमै 100% सर र मेरो विचार त्यस्तै त्यस्तै छ। त्यसले न त सप्लाई क्रिएट गर्छ न डिमान्ड क्रिएट गर्छ, बरु सप्लाईको खाका चाहिँ बनाइदिएको छ जस्तो लाग्छ मलाई होइन। अहिले तुरन्तै केही नआउला, तर भोलिका दिनमा मार्केट बढ्यो र मार्केटमा कन्भर्जनवाला सेयरहरू आए वा तपाईँको कुनै हाइड्रो पावरको लक भएको स्क्रिप्टहरूको लकइन खुल्यो यो पिरियडमा भने तिनीहरूको लागि एउटा रिस्क चाहिँ बढेको छ। त्यो कुरा चाहिँ यदि कसैसँग सेयर छ भने त्यो कुरा चाहिँ ख्याल राख्नु होला है, त्यो कुरा चाहिँ अलिकति बुझ्नु होला, किनभने तपाईँले कुनै सेयरमा लगानी गर्नुभएको छ भने त्यसको मेजर होल्डिङ कुन ब्याङ्कसँग छ वा छैन त्यो त तपाईँहरूलाई थाहा हुन्छ नि। सो अलिकति चनाखो चाहिँ हुनुपर्छ है, आफ्नो पैसालाई बचाउनुपर्छ, त्यसमा आत्तिहाल्नुपर्ने अवस्था छैन। तपाईँको सप्लाई कुनै सन्डेदेखि आउँदैन। यदि उनीहरूले बेच्ने भए पनि उनीहरूको बोर्डमा वा उनीहरूको टप म्यानेजमेन्टसँग उनीहरूले पर्मिसन लिनुपर्छ, त्यो लिन 2-4 दिन बित्छ। त्यसमा तपाईँहरू अलिकति स्मार्ट एक्ट गर्नुभयो भने जुन स्क्रिप्टमा तपाईँलाई रिस्क लाग्छ, किनभने 350 स्क्रिप्ट छन् होइन, जुन स्क्रिप्टमा तपाईँलाई रिस्क लाग्छ त्यसलाई अपलोड गरेर तपाईँ रिस्क नभएको स्क्रिप्टमा छिर्न मजाले सक्नुहुन्छ। त्यसको मतलब यो होइन तपाईँले बेचिहाल्नुहोस् वा तपाईँले मतलब अलिकति आफू एक्ट चाहिँ स्मार्ट गर्नु होला साथीहरू, त्यति चाहिँ भन्न चाहेँ है।
डिप्राइभ सेक्टर लेन्डिङमा गरिराखेको अहिले पनि गर्नुपर्ने प्रावधान छ, त्यसलाई चलाउन मिल्दैन। चलायो भने फेरि त्योभन्दा रिस्की एरियातिर जानुपर्छ, कृषितिर अथवा चाहिँ नि यो चाहिँ नि यो अविकसित उतिर जानुपर्छ, त्यो झन् रिस्की हुन्छ। पहिला त्यही प्रोभिजनलाई नै 5% डिप्राइभ सेक्टर लोन छल्नको लागि सबै बैङ्कहरूले लघुवित्त बनाएको हो। अनि लघुवित्त बनायो, त्यहीँ लगानी गर्यो, यो त डिप्राइभ सेक्टर हो नि भन्यो, जस्टिफाई गरेका थिए होइन। त्यो धेरै बढेपछि राष्ट्र ब्याङ्कले त्यसलाई कसेको हो। अनि अब लघुवित्तहरूको पहिले अपलोड भइसकेको छ, त्यो चलाउँदैन, कतिपय राख्नै पर्ने छ, त्योभन्दा सेफ डिप्राइभ सेक्टर लेन्डिङमा पाउँदैन। त्यसकारण लघुवित्तको सेयर अपलोड हुँदै हुँदैन भन्ने लाग्छ मलाई होइन। किन त्यसमाथि फेरि अलिकति अहिले अलिकति ठिकठाक रिपोर्ट फेरि लघुवित्तकै आइराखेको छ होइन, त्यही भएर मार्केटमा अलिकति चमक पनि देखिएको छ त्यो सेक्टर चाहिँ, त्यो भएर त्यता आउँदैन। अब बेच्ने चाहिँ कुन त? अब इन्सुरेन्सहरूको अब ब्याङ्कले ब्याङ्कै त्यो होल्डिङ गर्न पाउँदैन क्यारे। अब इन्सुरेन्सहरूको अनि इन्भेस्टमेन्ट होटलहरूको त्यो अहिले त्यस्तो धेरै एकदमै प्रफिट बुक गरौँ, ओहो 1%बाट 20% पुर्याइदियो, यही मौका हो बेचौँ भन्ने लेभलमा प्रफिटको लेभल छ जस्तो लाग्दैन मलाई चाहिँ है। किनकि अब होला कुनै कुनै सेलेक्टेड स्टकहरूमा होला, त्यो भनेको उसले बेची नै हालेछ भने कति नै आउँछ त त्यो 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 चाहिँ होइन 31-32 खरबको मार्केटलाई सेकिङ हुने गरी आउँछ जस्तो मलाई लाग्दैन। त्यसकारण यो सबै क्राइटेरियाहरूबाट छिरेर हेर्दाखेरि स्पेस जति बढाए पनि सप्लाई दिँदैन।
अर्को कुरा अब त्यो लसमा त बेच्दै बेच्दैन, त्यो कुरा स्योर सर्टै छ। उनीहरूले लिएको अधिकांश मलाई लाग्छ 60-70% भन्दा बढी स्टकहरू त पेपर लस, धेरै थोरै जति होला पेपर लसमा होला। पेपर लसलाई नै म्यानेज गरेर राख्यो भने प्रोभिजनिङ गरे पुग्यो। अब यो बेलामा अपलोड गर्न पाइयो, मौका दियो भनेर त्यसरी स्टक मार्केटबाटै भागेर हिँड्ने हिसाबले त ब्याङ्कहरूको मेन्टालिटी त्यो छ जस्तो लाग्दैन। किनकि हामी जस्तो रिटेल इन्भेस्टर त यो कुनै किक खोजिराखेको छ मार्केटले, त्यो आउँछ भनेर कुरिराखेको छैन। ब्याङ्क जस्तो इन्स्टिट्युसनल इन्भेस्टरहरू यस्तो लोएस्ट पोइन्टमा त्यो सेलको स्पेस दिँदैमा सेल गरेर निस्किन्छ भन्ने मलाई चाहिँ म 90% अबोभ चाहिँ म चाहिँ कन्फिडेन्ट छु, त्यसरी निस्किँदैन। त्यो सबै भन्नु भनेको चाहिँ आउला सेल आउला, केही न केही आउला। सेलको कारणले भन्दा पनि अब र्युमर कसरी जान्छ कि यो नीति आए पछाडि अघि नवराजीले भन्दै हुनुहुन्थ्यो, मैले त मनोज गेवालीजीको स्ट्याटस त हेरिनँ, हेरेको छैन, उहाँले के लेख्नु भएको थियो, अब के के नेगेटिभिटी कति हुन्छ। यदि भोलि पर्सि सेल आयो भने र्युमरको कारणले गर्दाखेरि आउँछ, सेन्टिमेन्टको कारणले गर्दाखेरि आउँछ, सप्लाईको कारणले गर्दा आउँदैन। यति चाहिँ म एक किसिमको कन्फिडेन्सले भन्न सक्छु जस्तो लाग्छ मलाई चाहिँ। हो र्युमर चाहिँ हुनसक्छ है, किनकि अब यत्रो 60-65 लाख भनौँ न 8-10 लाख त अब यो सक्रिय इन्भेस्टर नै हुँदाखेरि सेन्टिमेन्ट बिग्रियो भने चाहिँ ला राष्ट्र ब्याङ्कले यत्रो 19% बढाइदियो, 1बाट 20 पुर्याइदियो, अब खत्तम हुन्छ भन्ने सेन्टिमेन्ट हाबी भयो भने चाहिँ, किनकि अब यो 2 दिनमा कति एजुकेट गर्न भ्याउँछ त मिडियाले, सामाजिक सञ्जालले होइन, कति एजुकेट गर्न भ्याउँछ त्यो मलाई थाहा छैन। तर सेन्टिमेन्ट बिग्रियो भने सप्लाई चाहिँ, सप्लाईको कारणले गर्दा होइन, सेन्टिमेन्ट बिग्रेर चाहिँ मार्केट आइतबार डाउन हुन सक्ला। तर अब अलिकति एजुकेटेड इन्भेस्टरहरू छन्, अलिकति एजुकेट हुन सक्यो 2 दिनमा भने त्यो पनि नहोला भन्ने लाग्छ मलाई।
केशव सर, म एक दुई कुरा राख्छु है त्यो डाटाको आधारमा जुन क्लिकमान्डुले अहिले दिएको छ है। एउटा कुरा त टोटल प्राथमिक पुँजीको 30% भनेको 158 अर्ब रुपियाँ होइन, र त्यसको टोटल प्राथमिक पुँजीको 20% ट्रेडिङ गर्न पाउने भनेको करिब करिब 110 अर्ब राउन्ड फिगरमा मानौँ। अनि अलरेडी 110 अर्बको सेयर त छ कमर्सियल ब्याङ्कहरूसँग, भनेको अहिले भएको सेयरहरू उनीहरू बेच्न पनि सक्छन् र बेचेर नयाँ किन्न पनि सक्छन् होइन। सो यसले डिमान्डलाई त्यस्तो हेल्प गर्छ जस्तो देखिएन। यसले कतै न कतै खाका चाहिँ सेलको नै बनाएको छ। अब कसको प्रफिट लस त्यो अर्कै भिन्नै कुरा भयो, तर ब्याङ्कहरूसँग 110 अर्बको सेयर अलरेडी छ र अफलोड गर्ने ठाउँ चाहिँ बनाइदियो।
त्यो चाहिँ स्पष्ट नि दिपेन्द्र सर, किनभने तपाईँले 1%बाट 20%सम्म तिमीले बिक्री गर्न पाउँछौ। खरिद त उसले प्राथमिक पुँजीको उसको 30% पहिल्यै किनेर कोही फुल लिमिटमा बस्या होला नि, कोही उनीहरूसँग त सेयर त अलरेडी छ नि, त्यसमा अझ थप किन्न सक्छौ भनिदिएको भए चाहिँ प्रोत्साहित गरेको हुन्थ्यो। यो त बेच्न सक्छौ भने पछाडि त पहिला त्यहाँ तिमीसँग भएको मध्येबाट बेच, अनि त्यस पछाडि किन भन्ने त पहिला त बेच्नु पर्यो नि त। त्यसकारण यो सेल्सको स्कोप बनाइदिएको त हो, तर त्यही भित्र गर्दै गर्दाखेरि पनि सेल्सको स्कोप बनायो भन्दैमा घाटामा परेर बैङ्कहरूले बेच्लान् त, त्यो त पक्का पनि नबेच्लान् भन्ने भर्डिक्ट हो मेरो चाहिँ, होइन?
यो त तर
नत्र त सिधै हो नि त, 1बाट 20 बनाइदिए त सेल्सको स्कोपै बनाएको हो नि। त्यस पछाडि होलान् उनीहरूले फेरि फेरि तन्काएर किन्लान्, त्यो त पछिको कुरा भयो। तर इमिडिएट पहिला इम्प्याक्ट कहाँबाट सुरु हुन्छ त भन्दा त सेलबाट सुरु हुन्छ। त्यसले चाहिँ सेन्टिमेन्ट बिगार्न सक्छ कि, त्यसले सेन्टिमेन्ट बिगार्न सक्छ। अब बेचेर निस्क्यो, अब किन्दै किन्दैन कि भन्नेतिर जान सक्छ नि। अनि सप्लाई आउने बित्तिकै त रिटेल इन्भेस्टरले त त्यो आत्तिन्छ, आत्तिए भनेदेखि चाहिँ त्यो बिग्रेको सेन्टिमेन्टले मार्केटलाई झार्न सक्छ। तर मलाई चाहिँ लाग्दैन अब उनीहरूले कुन चाहिँ उसको सेयर चाहिँ बेचेर निस्केला त। 1बाट 20 भयो, नाफा भएको नै बेच्ने हो कि त बैङ्कहरूलाई यतातिर यत्रो चाहिँ नि 14-15%मा चाहिँ नि लगानी गर्न पाइराखेको थियो, पैसा छैन भन्ने अवस्था त होइन।
पैसा त लिक्विडिटी थुप्रेर बसेको छ, बिक्री चाहिँ किन गर्नु पर्यो, लसमा त बिक्री किन गर्नु पर्यो त, अथवा साउको साउमा किन बिक्री गर्नु पर्यो, त्यो त अवस्था छैन। हो, प्रोफिट भयो भने बिक्री गर्यो। राष्ट्र ब्याङ्कले प्रोफिट भएको छ भने यसो प्रोफिट सोफिट बुक गरेर चौथो क्वार्टरको चाहिँ अलि ठिकठाक ल्यायो है, इज्जत फाल्ने रिपोर्ट नल्याऊ भन्नलाई यो सबै बाटो अलिअलि खुलाइदिएको हो होइन। यो त अब अनुमान नै हो, हुन त अब राष्ट्र ब्याङ्कले वर्कआउट पनि गरे हुनसक्छ है। यो गऱ्यो भने चाहिँ कतिले बेच्ला, कति बेचेर प्रोफिट बुक कति होला, अनि समग्र बैङ्क वित्तीय संस्थाको पिक्चर कतिको चाहिँ अलिकति रोजी होला भनेर क्यालकुलेसन गरेको हुनसक्छ। त्यसरी क्यालकुलेटिभ हिसाबले आएको हो भने चाहिँ र बैङ्कहरूसँग सल्लाह पनि गरेर होइन, यसले के तिमीहरूलाई हेल्प हुन्छ त भनेर सल्लाह पनि गरेर कन्सल्टेसन गरेर ल्याएको हो भने चाहिँ सप्लाई आउन सक्छ हेर्नुहोस्। तर होइन यसरी स्पेस खुवाइदिउँ यसले गर्दाखेरि के होला भनेर एउटा त्यो प्रेडिक्टिभ पोलिसी मात्रै आएको हो भने चाहिँ हामीले भनेको कुरामा बढी इन्क्लाइन्ड होला। क्यालकुलेटिभ हिसाबले होइन यसले त नाफा बुक हुन्छ, नाफा बुक भएपछि चौथो क्वार्टर रिपोर्ट सप्रिन्छ भनेर आएको हो भने केही सप्लाई चाहिँ क्रिएट हुन सक्छ, त्यसले मार्केट फेरि घटाउन सक्छ। अब कसरी ल्याएको छ, कतिको होमवर्क गरेर ल्याएको छ हामीलाई थाहा।
अर्को कुरा हजुर, ल ठिक छ, यो हामीले त भनि नै रहेछौँ सुरुदेखि, यसले धेरै सप्लाई र डिमान्डमा फरक पार्दैन, तर सप्लाईको लागि बढी इन्क्लाइन्ड छ यो पोलिसी जस्तो लागिरहेछ। तर तपाईँलाई लाग्दैन यो जुन करप्सन हुन्छ, जसरी अहिले प्रमोटर सेयर 110-15मा किन्ने संस्थाले 5 रुपियाँ त्यसका कर्मचारीले खाने, त्यस्तो कार्यहरू पनि बढ्न सक्छ? भएको सेयर प्रफिट लससँग मतलब छैन, त्यो अलरेडी मार्क टु मार्केटमा तपाईँको एनएफआरएसमा अन्तर्गत तपाईँको प्रोभिजन तपाईँको लिएर त्यसमा गर्ने ठाउँ चाहिँ उल्टै खोलिदिएको जस्तो लाग्छ होइन? हजुरलाई के लाग्छ? र एउटा साथीले पछाडि लेख्नु भएको छ, फाइनेन्स र माइक्रो फाइनेन्समा प्रफिट छ, अरू फाइनेन्स त किन्नै सक्दैन नि, एबिसी
केशव सर
त्यो
बिएफआइजले किन्न सक्दैन
नमस्कार, मेरो एउटा क्वेसन
सम्भावना चाहिँ छ
गौतमजी,
थियो, राखौँ केशव सर?
दिपेन्द्र।
तपाईँको जानकारीको लागि है।
हजुर, राख्नु न त्यसमा दिपेन्द्र सरको कुरा मेरो पनि अलिक सानो भ्यू छ, सरको राख्नु न पहिला।
यो डिस्कस हुँदाखेरि यो जुन चाहिँ यो सेलिङ आउँछ, ऊ आउँछ, मैले यो केशव सर इन्भेस्टमेन्ट दुईवटा प्रकारको हुन्छ क्या, दुई तिनवटा प्रकारको, जसमध्ये मलाई याद भएको एउटा इन्भेस्टमेन्ट होल्ड टु म्याचुरिटी र इन्भेस्टमेन्ट फर सेल, त्यो एउटा कुरा रह्यो। अर्को कुरा रह्यो जुन चाहिँ बिएफआइएसको आउँछ कि तिनीहरूले नेगेटिभ फन्डामेन्टल्सको स्टक्स उठाउँछ र केशव सर। अनि अर्को तेस्रो कुरा रह्यो, हामीले इन्भेस्टमेन्ट कुनले कति गर्यो भन्दा पनि तिनीहरूको व्याक कति छ भन्न हेर्न जरुरी हो कि के हो केशव सर? तिनवटा कुरा भनिदिनु सर मलाई।
त्यो व्याकको त कुरा अघि हामीले लसमा बेच्दैन भनेर भनिराखेको नै त्यही व्याककै कुरा गरे हो सर। सरले व्याक भनेर भन्नुभयो, हामीले लसमा किन बेच्छ र भनेर भन्यो। अब अर्को भनेको चाहिँ त्यो फन्डामेन्टल र नन फन्डामेन्टल भन्दा पनि अब उनीहरूले कुन स्ट्राटेजीको लागि लङ टर्म होल्ड गर्ने हिसाबले अथवा प्रफिट दिन्छ भनेर डिभिडेन्ड खाने हिसाबले कसरी किनेका होलान् होइन, त्यो त अब किन्दा बेच्दाको स्ट्राटेजी होला, हरेक ब्याङ्कको आफ्नो आफ्नो होला, त्यतातिर अब धेरै डिटेलिङ गर्न नसकिएला। तर त्यसले गर्दाखेरि चाहिँ अघि त्यहाँ दिपेन्द्र सरले भने जस्तो चाहिँ अवस्था हुनसक्छ। यदि अब करप्टेड माइन्डसेटै लिएर आएको ब्युरोक्रेसी छ, त्यो टिम छ कुनै ब्याङ्कमा भने चाहिँ त्यहाँनिर चाहिँ चलखेल हुन सक्छ। अब आफ्नो व्यक्तिगत स्वार्थ हेर्ने हो भने ब्याङ्कलाई त के भएको छ र, प्रोभिजन बुक गरेकै हो, प्रोभिजन बुक गरेकोबाट बेचियो, अब बेच्दाखेरि फाइनल्ली लस भयो भनिदिने हो। आखिर प्रोभिजन बुक भइसकेको छ, पहिला कमाएको नाफाबाट सर्टेन त्यहाँ चाहिँ भइसकेको छ, त्यसलाई चाहिँ लस फाइनल्ली बुक गरिदिउँ। अनि टर्नओभर बढाउँदाखेरि चाहिँ प्रतिकिता उहाँले 5 रुपियाँ भन्नुभयो भने अब त्यस्तो मेकानिजम, त्यस्तो माइन्डसेटका कति होलान् होइन, अब त्यो चाहिँ आफ्नो ठाउँमा छ। त्यो भन्दाखेरि फेरि ब्याङ्कका कर्मचारीहरू सबै करप्टेड माइन्डसेटकै हुन्छन् भन्ने चाहिँ होइन। यद्यपि त्यो सङ्ख्या चाहिँ एकदम बढेको चाहिँ मैले पनि देख्छु होइन। त्यो सेयरहरूको किनबेच गर्दाखेरि कमिसनको कुराहरू गर्ने, अब इभन लोन नै प्रवाह गर्दाखेरि अहिले अधिकांश चाहिँ ऋण डिपार्टमेन्टले, हरेक ब्याङ्कको ऋण डिपार्टमेन्टले धेरै थोरै पैसा लिँदो रहेछ। त्यो मैले पनि धेरै यो भुक्तभोगीहरूबाट थाहा पाएको है। यो पहिला भनेको चाहिँ कस्तो हुन्थ्यो भने पैसा खाने भनेको हामीले राष्ट्रिय वाणिज्य ब्याङ्क यिनीहरूलाई मात्रै गाली गर्थ्यौँ है, ए यिनीहरू घुसियाहरू, यिनीहरू त चाहिँ के छ र, यो यिनीहरू चाहिँ खालि चाहिँ घुस मात्रै खान जान्ने भन्ने हुन्थ्यो। अब अहिले चाहिँ त्यस्तो होइन, के अरे वाणिज्य ब्याङ्कको उहरू पनि क्रेडिट डिपार्टमेन्टबाट हाकाहाकी, कोही हाकाहाकी माग्ने, कोही चाहिँ मिलाएर माग्ने, अब ऋणै दिँदाखेरि पनि घुस खाने। भन्नुको मतलब करप्टेड माइन्डसेट भएका कर्मचारीहरूको सङ्ख्या चाहिँ बढ्दो छ। सबै त त्यस्तो नहोला होइन, बढ्दो छ। त्यो अवस्थामा यो सेयरको लागि पनि स्कोप खोल्यो, अब यो कारोबार हुन्छ भने र मलाई व्यक्तिगत फाइदा हुन्छ भनेदेखि गरिदिउँ, प्रोभिजन भएकोलाई फाइनली लस बुक हुन्छ, के फरक पर्छ भन्ने माइन्डसेट पनि जान सक्छ। अब त्यसरी गयो भने त अब कसरी भन्ने होइन, सबैलाई फेरि हुन्छ त्यस्तै हुन्छ भन्दाखेरि त फेरि सबै ब्याङ्कका कर्मचारीहरूलाई सबै भेट बकरी एक टोकरी गरेर भ्रष्टाचारीमै गरेको जस्तो हुन्छ। अब त्यसरी पनि नबोलौँ होला पब्लिकली त, तर सम्भावना त छ, सम्भावना छ। अनि अहिले चाहिँ हरेक कर्पोरेटमा के ब्याङ्क मात्रै होइन, कुनै नयाँ कम्पनी, कुनै एउटा चाहिँ बिजनेस ग्रुपले प्रमोट गरेको कम्पनीहरू हेर्नुभयो भने सुरुमै 125 रुपियाँ मागिन्छ, जबकि त्यो कम्पनी फर्मेसन नै भएको छैन। त्यसलाई 125 रुपियाँ यहाँ दिनुपर्छ, त्यहाँ दिनुपर्छ, माथि दिनुपर्छ, तल दिनुपर्छ, त्यो त एउटा चाहिँ यो न्यारेटिभ नै बन्दै गइरहेछ कि यो त गर्नुपर्छ, गर्ने नै यही हो नि भन्ने न्यारेटिभ जस्तो बन्दै गइराखेको छ। त्यसमा अलिकति लाल
नयाँ स्टक एक्सचेन्जको 320 रुपियाँ सर, नयाँ स्टक एक्सचेन्जको।
अनि अब त्यस्तो गर्ने न्यारेटिभ बनिराखेको अवस्थामा स्कोप छ, अब स्पेस पाएँ मैले, अब मलाई 2-4 चाहिँ लाख रुपियाँ अथवा 2-4 करोड रुपियाँ व्यक्तिगत फाइदा हुन्छ भन्ने हिसाबले गयो भने त त्यो दुर्भाग्य मान्नुपर्छ। तर नेपालको कन्डिसन हेर्दाखेरि होइन, अब त्यो भन्छ नि के अरे आगो नबली धुवा आउँदैन, हावा नचली पात हल्लिँदैन भने जस्तै त्यो टेन्डेन्सी चाहिँ छ्यापछ्याप्ती देखिन्छ। इभन दुःखका साथ भन्नुपर्छ, यो कमर्सियल ब्याङ्क, वाणिज्य यो चाहिँ विकास ब्याङ्कहरूको कर्मचारीहरू पनि त्यो देखिन्छ। सामान्य ब्रान्चमा गएर 4-5 लाख रुपियाँ लोन लिँदाखेरि 20-30 हजार खाइदिने मेन्टालिटी भएको हो कर्मचारी भयो भने, अनि यो स्पेस, यत्रो स्पेस पाउँदाखेरि त्यसले नगर्ला चाहिँ भन्न सकिँदैन, तर सबै त्यस्तै हुन्छन् भन्न पनि सकिँदैन। यसलाई यसरी बुझ्नु पर्ला सर। तर सम्भावना छ है, तपाईँले भन्नुभएको जस्तो कुराको प्रबल सम्भावना चाहिँ छ, हुन्छ, त्यो स्पेस पाएपछि गर्छन्, पछि हट्दैनन्। अहिले पैसा भयो भने जसरी पनि पैसा कमाउने त्यो चाहिँ छ।
त्यही त, बाप बडा न भैया सबसे बडा रुपैयाँ। नेपाल जस्तो देशमा भ्रष्टाचार गर्नको लागि पर्याप्त रुम चाहिँ हाम्रो नियमकारी निकायले पनि दिन्छन् र कर्मचारीहरूको लागि एकदम सुनौलो मौका, पैसा छापिहाल होइन भनेपछि अब यसले गर्दा चाहिँ अब पक्कै पनि हामीहरू अझै अलिकति हामीहरू सजग हुनु पर्यो। ठिक छ, पोलिसीहरू यस्तै बन्छन्, यस्तै आउँछन् जान्। साथी होल्डिङ छ ब्याङ्कसँग छ र त्यसको केही कन्भर्जन तपाईँको ब्याङ्कसँग कुनै त्यो होटल त्यो त्यस्तो फाइनेन्स छ होइन, वा तपाईँको यो नन लाइफ लाइफ छ भने त्यसमा यदि कुनै ब्याङ्कको मेजर होल्डिङ छ र अहिलेको यो हालसालको 2 वर्षभित्र कन्भर्जन भएको छ भने त्यो चाहिँ त्यसबाट होला है साथीहरूलाई, त्यो होला है।
त्यो संस्थागत लगानी हामी बिएफआईहरूकै कुरा गरिरहेको गर्नुपर्दा चाहिँ उसले कुन मोडलमा यो सेयर किन्छ भन्ने रहेछ कि एउटा चाहिँ यो अब सेकेन्डरी मार्केटबाट किन्ने कुरा सजिलो हुने कुरा हुँदैन, किनकि मार्केटले प्राइस डिटर्मिनेसन गरेर आउँछ, ब्रोकर थ्रुबाट जानु पऱ्यो होइन, हुँदैन। यो अब यो दिपेन्द्रजीलाई बढी थाहा होला होइन, यो प्रायः यो नेगोसिएसनको हिसाबले पनि सेयरहरू किन्ने गर्छन् कि, जस्तो खास गरी प्रमोटर सेयरहरू, कहिलेकाहीँ पब्लिक सेयरहरू पनि ठुल्ठुलो कितामा छ र मार्केटले त्यसलाई ठुलो भोल्युममा चाहिँ किनबेच गर्ने गर्छन्। अब त्यो किनबेच एउटामा हुन्छ, त्यो पनि ब्ल्याक मनी टाइपको हिसाबले कारोबार हुन्छ कि, कारोबार एउटामा हुन्छ अनि देखाउने एउटामा हुन्छ। 40-50 हजार किता लिँदाखेरि चाहिँ अब मलाई चाहिँ थाहा थिएन, त्यो अक्सनै लिएको मैले, खासमा चाहिँ अक्सनमै लिएको हो, मैले 275 रुपियाँ तिरेँ, अनि त्यहाँ कारोबार चाहिँ 447मा भएर आयो, त्यहाँभन्दा तल गर्नु हुँदैन कति पर्सेन्टभन्दा घटेर गर्नु हुँदैन, के के हुँदैन भनेर आयो। मलाई त फाइदै भयो, किनकि मेरो त डब्लुसिसी 447मा फिक्स भएर बस्छ, पछि 447भन्दा सम्म त मलाई अब क्यापिटल गेन नलाग्ने भयो। तर त्यसैलाई गलत माइन्डसेट भएको मान्छेले त 447मा कारोबार भएको छ, पैसा पनि 447 दिने हो भनेर लग्यो भने त 275 र 447 बिचको डिफरेन्स त त्यसले त गोजीमा हाल्न पाउने भयो अथवा बाँडीचुँडी गरेर पाउने भयो। हो, अघि दिपेन्द्रजीले भन्नुभएको यस्तो सम्भावना यदि कसैले नेगोसिएटेड मोडलबाट चाहिँ किन्छ भने त्यहाँनिर चाहिँ यो उहाँले भन्नुभएको कुराहरू लागु हुने सम्भावना धेरै हुन्छ। सेकेन्डरी मार्केटबाट किन्दा चाहिँ त्यो कमै हुन्छ। अब कुन ब्याङ्कहरूको पर्चेजिङ मोडल कस्तो छ होइन, त्यसमा पनि भर पर्ने कुरा भयो कि यो चाहिँ।
भन्दा पनि सर मैले अहिले प्रभु ब्याङ्कको प्रमोटर सेयरको केही कुराहरू देखेको थिएँ कि मेरो साथीहरूले बेचिरहेको थिए होइन। पहिला 115मा नेगोसिएसन भयो, पछि 105मा ल्याइयो, त्यसमा पनि 5 रुपियाँ खाइयो। त्यस्तै मैले यही कुरा तपाईँको म 113मा डिल भयो, त्यसमा पनि 5 रुपियाँ खाइयो होइन। एकदम एकदम स्पष्ट होइन। फेरि सरी, गजब लाग्छ यो देशमा। अब विदेशमा बसेका एनआरएनहरूलाई पनि यहाँ घुस पर्यो, घुस दिने र दुइटै त्यसमा बराबर दोषी छन् जस्तो लाग्छ। तर देश यसरी कसरी बन्छ? तर ठिकै, मैले फेरि अब देश त हामी बनाउन त सक्दैनौँ, हामी त व्यक्ति हो। अब हामीले भनेको आफूलाई बचाउने, पहिला आफूलाई बचाउनुहोस्, आफ्नो पैसालाई बचाउनुहोस् र तपाईँ हाल्छौँ, त्यसमा ठुलो कुरा होइन। त्यसैले साथीहरू आफूलाई पहिला बचाउने गरी चनाखो चाहिँ हुनु होला। यो पोलिसी आएको छ, आफ्नो स्टक हेर्नु होला र त्यो स्टकको होल्डिङ्स चाहिँ पक्कै पनि हेर्नु होला। यदि तपाईँ एबिसी बाहेक यदि तपाईँसँग कुनै सेयर छ भने, कमर्सियल ब्याङ्क, विकास ब्याङ्क र फाइनेन्स बाहेकको कुनै सेयर छ भने त्यसको होल्डिङ, मेजर होल्डिङ कुनै कमर्सियल ब्याङ्कसँग छ कि छैन पब्लिक सेयर भनेर पक्कै चाहिँ हेर्नु होला है।